Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish. In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner,
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परले ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे भुन्टी।
भूमिकालाई बाँधेर आइस्?
छैन दाइ।
अनि किन बाँधेर नआएको त? हेर त, भाउजूले त्यसरी हतियार लिएर काट्न गई, त्यसले जति बेला जे पनि गर्न सक्छ। जा गएर बाँधेर आइज।
हेत्तेरिका दाइ, अब त्यसलाई कति दिन बाँधेर राख्नु? अब बाँधेर राखिसकेपछि त्यो टोइलेट जान यताउति केही गर्न सक्दिनँ, अनि त्यसलाई टोइलेट लाग्ला यताउति होला, अनि मैले चाहिँ त्यसको दिसा पिसाब सरेर बस्नु। तपाईँ जस्तो मान्छेले त बोल्दाखेरि अलिकति विचार पुऱ्याएर बोल्नुहोस् न।
विचार गरेरै बोलेको के मैले, विचार गरेरै बोलेको। त्यो बौलाइसके, त्यसले जति बेला जसलाई जे पनि गर्न सक्छ, त्यस्तै पागललाई त्यसो खुला छोड्नु हुँदैन। बरु रिसाप फिसाप जे जे हुन्छ सोरौँला, सोर्नु पर्यो। जा गएर बाँधेर आइज।
हे दाइ, सक्दिनँ म, तपाईँ आफै गएर बाँधिदिनुहोस्। उता बोयफ्रेन्डले धोका दिएर फ्रस्ट्रेसन भएर तनाव लिएर बसेकी मान्छेलाई उल्टै मैले गएर बाँधिदिएर तनावमाथि तनाव चाहिँ थप्दिनँ म।
तपाईँ आफै गएर बाँध्नुहोस्। यदि मैले पनि बिहे गरेको भएदेखि बुढीप्रति धेरै माया हुन्थ्यो होला, भाइ बहिनीप्रति थोरै माया हुन्थ्यो होला, माया बाँडिन्थ्यो होला, अनि मन कठोर बनाएर जे पनि गर्न सकिन्थ्यो। तर आफूलाई त दाईहरूकै, बुवा आमाको, बहिनीकै धेरै माया लाग्छ। अब अरूलाई गरौँ भने त कोही पनि छैन, अब आफ्नो भाग्यमा पनि रहेनछ। त्यही भएर दाई म त त्यति साह्रो निर्दयी बन्न सक्दिनँ, तपाईँ आफै गएर बाँध्नुहोस्।
ल ल भयो, नबन्नु निर्दयी। र बिहेपछि म निर्दयी भएँ भनेर भ्रममा पनि नपर्नु त। हेर, जस्तो माया तिमीहरूलाई मैले बिहे गर्नुभन्दा पहिला गर्थेँ नि, अहिले पनि गर्छु। तिमीहरूको हेर्ने नजर मात्रै परिवर्तन भएको। यो कुरा तैँले बिहे गरेपछि बल्ल बुझ्छस्।
म जस्तो मान्छेको बिहे भए पो बुझ्नु नि दाई। जिन्दगीमा पहिलोचोटि कसैलाई त्यति धेरै माया गरेको थिएँ, मन पराएको थिएँ, तर अहिले सपना जस्तै भइरहेको छ। बेपत्तै भइहालेँ, मरिगए फोन उठाउँदिनँ त। फोन नउठाएको झोकमा मैले मोबाइल सोबाइल फुटाइदिइसकेँ। अब मसँग मोबाइल छैन दाइ, म कतै गएको बेलामा फोन नगर्नुहोस्।
होइन, के भएको हो त? फोन गर्दा फोन उठाएनन् भनेर त्यति महँगो मोबाइल फुटाउने हो? अब मोबाइल फुटाइसकेपछि बोल्छ त्यो केटी तँसँग?
अब बोल्ने भाँडै फुटाइदिइसकेपछि कहाँबाट बोलोस्?
त्यति दुःख गरेर त्यस्तो महँगो मोबाइल किनेको छस्, अनि त्यो मोबाइल फुटाइसकेपछि घाटा कसलाई भयो? अब त्यो निर्जीव मोबाइललाई रिस देखाएर घाटा आफैलाई भएन? अबदेखि यस्तो रिस कहिले नदेखाउनु। म पैसा दिन्छु, गएर मोबाइल किनेर ल्याउनु। आजकलको जमानामा मोबाइल नभए केही काम चल्दैन। जा गएर ठिक्कको मोबाइल किनेर लिएर आइज। अनि मोबाइल किनेर ल्याइसकेपछि तर मिलेर भात पकाउँ। भाउजू रोएर कोठामा बसिरहेकी छे, अब उसलाई के खाना पकाउन लाउनु? जा चाँडो गएर आइज।
हस् दाइ हस्। अनि तरकारी चाहिँ के पकाउनु?
अब के पकाउनु नि, दाल पका, सबैलाई एक एकवटा अम्लेट भएपछि भइहाल्यो नि।
अब किचनमा अन्डा त छैन जस्तो लागेको थियो, निस्केको बेलामा अन्डा पनि लिएर आउँछ है।
ल ल जा, त्यो हाम्रो अफिस छेउको मोबाइल पसल छ नि, त्यहाँबाट मोबाइल लिएर आइज। म त्यहाँ सम्पर्क गरेर फोन पे गरिदिउँला। अनि अन्डा ल्याउन चाहिँ मसँग चाहन्छ पैसालाई म ल्याइदिन्छु पक्कै। ओइ भीम, त्यहाँ भित्र दराजको घरमा 4-5 हजार रुपियाँ खुद्रा पैसा थियो, तैँले चलाइस्?
मैले कहाँबाट चलाउनु? त्यही पनि मलाई पैसा चाहियो भने मैले तपाईँलाई नसोधिकन कहिले चलाएको छु त?
कसले चलाएर त्यहाँको पैसा? भन्छु, यहाँ घरमा मैले 4-5 हजार रुपियाँ राखेको थिएँ खुद्रा पैसाहरू, छैन त अहिले यहाँ। तिमीले चलायो?
मलाई त थाहा छैन।
अचम्मै भयो त, घरबाट यसरी पैसा त कहिले हराउँदैन थियो, यसलाई पैसै छैन। पक्कै पनि यो त्यही भूमिकाको काम हुनुपर्छ।
दाइ के भयो कुरा? तपाईँ फोन पे गरिदिनु त, म मोबाइल लिन जान्छु है।
ल हेर ल हेर, आत्तिएको होइन, यसरी आत्तिने मान्छेले मोबाइल किन फुटाउने? हँ,
अब फुटी त हाल्यो, के गर्नु त?
ल ल जा, त्यो मोबाइल लिएर आउने बेलामा चाहिँ फर्किँदा तल किराना पसलबाट एक किलो अन्डा लिएर आइज। दाइले भरे भोलि दिनुहुन्छ पैसा।
हुन्छ दाइ, म जान्छु।
देवर भाइ, तपाईँहरूले त्यो फोन किन्न जाँदाखेरि त्यो को कोले मैले त्यो नन्नाका बारेमा बदनाम गर्दै हिँडेको भन्नुभयो, सबैलाई बटुलेर लिएर आउनु, यहाँ सबैजना राखेर क्लियर कुरा गर्नु पर्यो है।
के क्लियर गर्नुहुन्छ भाउजू तपाईँले? भन्नुसम्म सबैजनालाई भनेर हिँडिहाल्नु भयो, टोलमा मुख देखाइ नसक्नु छ। अब फेरि टोलभरिका सबै मान्छेलाई बोलाएर घरमा ल्याएर नाटक देखाउनु छैन मलाई। आफू सत्य साबित हुनका लागि खुब लागि पर्नु भएको छ होइन? आफूले गल्ती गरेपछि त हो मैले हल्ला गरेको हो भनेर स्वीकार त भइगयो त, कति नाटक गर्नुहुन्छ?
ए अझ मैले नाटक गरेँ, नाटक मैले होइन तपाईँहरूले गर्दै हुनुहुन्छ देवर भाइ। अब मैले कसैलाई गएर भनेकी भएदेखि पो ल यसलाई यसलाई भनेकी थिएँ भने यहाँ लिएर आएर मैले कुरा गरेँ। अब मैले भने होइन, अब तपाईँलाई थाहा कसले कसले कुरा लाएको, अनि त्यो कुरा लाएको मान्छे यहाँ ल्याउन चाहिँ तपाईँलाई के का आइतबार हो? भाउजूलाई आएर अनेक थरी आरोप लाएर नन्न बुझ्ने मार्न आउन समेत सक्ने, अनि टोलका मान्छेहरू ल्याएर यहाँ क्लियर कुरा गर्न चाहिँ नसक्ने? कसले गर्यो नाटक? हामीले गरे चाहिँ जे पनि नाटक, तपाईँहरूले चाहिँ मान्छे मार्ने
ल ल चुप लागेर बस्नुहोस्। म मोबाइल किनेर फर्किँदाखेरि टोलका केही मान्छेहरू जम्मा पारेर लिएर आउँछु। फेरि टोलका मान्छे जम्मा गरेर लिएर आइसकेपछि पनि दुनियाँ थरीको नाटक गर्ने होइन, आफ्नो गल्ती खुरुक्क स्वीकारिने फेरि।
ए प्रभु, के गल्ती गरे कि कुरा स्वीकार्नु? पहिला मुन्छे यहाँ लिएर आउनु न, त्यसपछि कसले झुटो बोलेको हो कि तपाईँहरूले नतातो आरोप लाउनु भयो हो कि मैले गल्ती गरेको सबै क्लियर भइहाल्छ नि। ठुलो कुरा क्या नगर्नुहुन्छ, मुन्छे चाहिँ लिएर आइहाल्नु पहिला यहाँ।
दाइ, अब म मोबाइल किन्न जानु कि अन्डा किनेर लिएर आउनु कि भाउजूले भनेअनुसार टोलको मान्छे जम्मा गरेर लिएर आउनु कि खाना पकाउनु कि के गर्नु?
भाउजूले भनेको पनि गर, मैले भनेको पनि गर, जा गयो।
हस्।
भुन्टु, यसो ठस्स परेर नबस न, नरिसाउनु। मसँग किन रिसाकी भन त?
को रिसायो तपाईँ साँच्ची को रिसायो? हाँसेर बस्नु त। नभए नभए आरोप लगाइसक्नु गरे म हाँसेर बस्नु पर्ने।
अब भीम मान्छे लिएर आउँछु भनिरहेको छ त, चिन्ता नगर न। मान्छे ल्याइसकेपछि तिमीले भने जस्तो सबै कुरा क्लियर भइहाल्छ नि।
क्लियर गर्न खोजे त हुन्थ्यो नि। मुन्छे आएपछि आफ्नो गल्ती स्वीकार्नु भन्नुहुन्छ तपाईँको भाइ। नगरे गल्ती चाहिँ कसरी स्वीकार्ने हो मैले? फेरि मैले त्यहाँ स्वीकारिनँ भने फेरि मै नराम्रो हुने होला।
कस्तो कुरा गरी के तिमीले? तिमीले गल्ती नै गरेको छैन भने तिमीलाई कसरी आरोप आउँछ भन त?
नगरिकन आइसक्यो त आरोप।
मान्छेहरू आइसकेपछि त क्लियर हुन्छ त भनिरहेको छु त नि। अनि भयो, नरिसाउ त, चिन्ता नगर।
अहिले तपाईँ पनि बोल्नु पर्यो नि त। अघि नै तपाईँले त्यहाँ देवर भाइलाई मैले भनेकी थिएँ मुन्छे लिएर आउनु भनेर, तपाईँले पनि छिटो लिएर आइज भनेर भन्न पर्दैन। अहिले मैले नभनिकन तपाईँले भन्नु होला कि भन्ने सोचेकी थिएँ, मोबाइल लिएर आइज अन्डा लिएर आइज भन्न भ्याउनु भयो, त्यो मुन्छे लिएर आएर पहिला कुरा गरौँ भनेर भन्नु सक्नुभयो तपाईँले?
अनि मैले भनिनँ त त्यहाँ, भाउजूले भनेको पनि गर, मैले भनेको गर भनिनँ मैले, अनि तिमीले भने पनि गर भनिनँ मैले त्यहाँ, सुनेनौ तिमीले।
मैले भनेको
अनि त अब सबैजना चाहिँ क्याउ क्याउ कराएर लडाको मचाल्नु घरमा। ल भयो, चिन्ता नगर। बरु यो यहाँ घरमा राखेको पैसा चाहिँ कहाँ गयो? मलाई त्यसको चिन्ता लागिरहेछ।
के थाहा, मैले देखेको छैन।
को त भूमिकाले त चलाइन यहाँको पैसा?
तपाईँको बहिनीले चलान देखाएन, मैले त्यहाँको पैसा देखाएको छैन है।
खुद्रा पैसा राखेको थिएँ त त्यत्रो 4000 4-5 हजार कति थियो,
मलाई देखाएर राख्नु है त र।
देखाएर राखेको थिइनँ। अब यहीँ राखिसकेपछि तिमीले चलायो भन्ने भयो नि त मलाई पनि। भूमिकाले चलाए जस्तो लागिरहेछ। म एकचोटि भूमिकासँग बुझ्छु है त।
उफ प्रभु, के दिन बेगरी हो, जताबाट पनि जे दोष पनि यही बुहारीका खपरा लाग्दो रहेछ। नन्न त्यस्तै, देवर त्यस्तै, सासु त्यस्तै, बुढा पनि यतिको साथ दिनु नभएको भए मलाई त उहिले मारिसक्थ्यो होला। टाउको दुखेर मर्न आँट्यो क्या।
अब यसलाई यत्तिकै राखेर कुरा गरेँ भने मलाई पनि काट्न आउने, मार्न आउने, यसलाई म बाँधेर राखेर कुरा गर्छु।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
के भयो भाइ?
के हुनु नि, मेरी भाउजूले तपाईँसँग मेरी बहिनीको विषयमा के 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 भन्यो भनेर भन्दै हुनुहुन्थ्यो। उता मेरी भाउजूलाई सोध्यो भनेदेखि मैले कसैसँग केही भनेकै छैन भन्दै हुनुहुन्छ। यो दोहोरो कुरा भयो के। त्यही भएर मेरी भाउजूले कुरा लगाएको भनेर जो जतिले भन्नुभएको छ नि, ती सबैजनालाई मेरो घरमा बोलाएर भाउजूकै अगाडि सबै कुरा छिनोफानो गर्ने कुरा भएको छ। त्यसैले म एकछिन माथि मोबाइल किनेर आउँदै गर्छु। तपाईँ अनि तपाईँको जेठानीले पनि भन्नुभएको छ, तपाईँहरू दुईजनै हाम्रो घरमा जानको लागि तयार भएर बस्नुहोस् है।
ह्या भाइ, कस्तो लफडामा फसाउनु खोजेको मलाई? तिम्री भाउजूले टोलभरि जे जे भन्दै हिँडेकी थिइन्, मैले त्यही कुरा भनिदिएको त हो तिमीलाई। तिम्री भाउजू कस्ती छिन् चिन भन्न मात्र खोजेको हो मैले। तिमी त तिम्रै घरमा लगेर कुरा गर्ने कुरा गर्छौ। म त यस्तो लफडामा फस्न चाहन्न है, म त जान्न भन्दैछु मैले।
ए, यस्तो कुरा गरेर सुख पाउनुहुन्छ है?
सुनाउने बेलामा चाहिँ तपाईँको भाउजूले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई नानाभाती कुरा सुनाउने, अनि अहिले आएर मेरो घरमा सबै कुरा क्लियर पार्नु छ, मेरो घरमा आउनुहोस् भन्दाखेरि चाहिँ आउँदिनँ भनेर सुख पाउनुहुन्छ। अरू कुरा मलाई केही पनि थाहा छैन। तपाईँ अनि तपाईँको जेठानी मेरो घरमा जानको लागि तयार भएर बस्नुहोस्। यो विषयमा कुरा गर्ने अरू सबैलाई म जम्मा पारेर मेरो घरमा लिएर आउँछु। अनि त्यो कुरा के हो, दुधको दुध पानीको पानी छुट्याएरै छोड्ने हो। उता उहाँ यही कुरालाई लिएर मेरी बहिनीले भाउजूलाई झन्डै मारेकी थिए, मेरो बदनाम गर्दै हिँडी भनेर। यसरी दिनरात हाम्रो घरमा झगडा भयो भने त राम्रो हुँदैन नि। यदि तपाईँले झुट बोल्नु भएको होइन, साँचो बोल्नु भएको हो भने यी सबै कुरा मेरो भाउजूको अगाडि गएर बोलिदिनुहोस् न, तपाईँलाई के समस्या हुन्छ? ल, अरू कुरा मलाई केही पनि थाहा छैन, तपाईँहरू तयार भएर बस्नुहोस्।
ह्या, के तालको मान्छे होला, सबैतिर हल्ला छ, त्यही भएर मैले पनि यस्तो रे नि त भनेर भनिहालेँ। अब लगेर ठुलै छलफल गराउला जस्तो छ। यसरी लफडामा लागेर दुनियाँको कुरा काट्दै हिँडेको बुढाले थाहा पायो भने मार्छन् मलाई त। अब के गर्ने होला? अब जेठानीलाई पनि नजाउँ भन्छु, म पनि जान्न, को गइरहेको छ यस्ताकोमा?
दाइ तपाईँले यो के गर्नुभएको के? मलाई यसरी बाँधेर के गर्न खोज्नु भएको? यसरी बाँधेर राखेर मेरो गुमुत एकै ठाउँमा भएर किरा परेर मरोस् भनेर क्या यसरी बाँधेको? त्यही तपाईँको बुढीलाई के गर्छ कि भन्ने डरले बाँध्नु भएको होला। तपाईँको बुढीले मेरो जति नै बदनाम गरे नि, जे नै गरे नि, मलाई मार्ने आयो नि बरु मरिदिउँला, तर तपाईँको बुढीलाई केही नगरिदिउँला के दाइ? छोडिदिनु न, मलाई यसरी नबाँध्नु।
चुप लाएर बस भनेको। मैले तँलाई बाँधेको होइन, तेरो बुद्धिलाई बाँधेको, बुझिस्? खुब भाउजूलाई चक्कु देखाएर मार्न खोज्ने नि त। चिन्ता नगर, तँलाई म किरा परेर मर्न दिन्न।
आया दाइ छोडिदिनु न भनेको के, छोडिदिनु।
चुप लाग भन्छु अझै। तेरो गुमुत सोर्नु पर्ने म सोर्छु। यसै पनि सानोमा तेरो गुमुत खाएकै हुँ मैले। तँलाई खुल्ला छोडेर अपराध गर्न दिनु र अपराधीको दाइ भनेर यो समाजमा बदनाम हुनुभन्दा तँलाई यसरी नै बाँधेर राख्नु ठिक ठाने मैले, बुझिस्? तँलाई ल, अब म तँलाई एउटा प्रश्न गर्छु, त्यसको सही सही जवाब दे। त्यो माथि घरमा मैले राखेको पैसा तैँले चोरेको हो? किन बोल्दैनस्? तैँले चोरेको हो? अहिले फेरि तेरो भन्नु भनेको।
ए माइतीलाई पैसा दिएर अनि मैले पैसा चोरी भनेर तपाईँलाई कुरा लगाएँ होइन तपाईँकी बुढीले?
माइती रे? को माइती?
त्यो भुन्टीको दाइ भन त आएको थियो, अनि दाच्चैलाई मिठो मिठो परिकार बनाएर हामीलाई देखाइ देखाइकन खुवाउँदै थिए। अनि जाने बेलामा दाच्चैको हातमा मुट्ठीभरि पैसा राखिदिएकी थिए। मैले भाउजू त्यत्रो दाईको पैसा दाईलाई किन नसोधिकन त्यसलाई दिनुभएको भनेर भन्दा तपाईँको दाईको पैसा भनेको मेरो पैसा त हो नि, तपाईँले के को खसखस भन्दै मलाई थर्काउनुसम्म थर्काउँदै थिए। अनि अहिले आएर त्यो पैसाको चोर दोष त्यसले मलाई पो लाकी छे।
होइन हो होइन, तँलाई चोर दोष लागेको छैन। राखेको ठाउँमा पैसा नभइसकेपछि मैले भीमलाई सोधेँ, उसले चलाएको छैन भन्यो। तेरी भाउजूलाई सोधेँ, उसले पनि मैले चलाएको छुइनँ भन्यो। तैँले चलाइस् कि भनेर तँलाई सोधेको मात्रै हो, भनेपछि तैँले निकालेको होइन।
होइन भने होइन।
होइन होइन भनेपछि त्यो राखेको ठाउँबाट पैसा चाहिँ कसरी गायब भयो? कसैले पनि चलाएको छु भन्दैनन्। कसैले नचलाएपछि पैसा चाहिँ गयो कहाँ?
बुढा मैले त भन्नै बिर्सेछु भाइ, मेरो दाइ आउनु भएको थियो, तपाईँसँग भेटौँ त्यो कामका बारेमा कुरोहरू भनेर। तपाईँ आउँदा बेलुकै हुन्छ बस्नु भनेर मैले भनेको, अलि दाइ बस्न मान्नु भएन। अब अहिले दाइले काम साम केही गर्नु भएन, काम नपाएर दाइको अलि बिजोकै ह। अनि अब एक रात पनि नबसी जान लाग्नुभयो, बल्ल बल्ल आउनुभएको दाइ के दिएर पठाउने होला भने जस्तो ला है। अनि यसो दराज यताउता हेरेको 4,000 पैसा रहेछ, अनि मैले त्यही दिएर पठाइदिएँ। तपाईँलाई भनौँ भने टेन्सनले बिर्सेछु, अहिले याद आयो अनि भन्न आएँ कि मैले दाइलाई दिएको त्यो पैसा।
एकचोटि मलाई नसोधिकन मैले राखेको ठाउँबाट पैसा निकालेर दाइलाई दिएर पठायो नि त। कति सहिलो छ है तिमीलाई, कति नै आफैले कमाएर राखेको जस्तै दिएर पठाएछौ त। आफ्नो बुढाले के को लागि राखेको, किन राखेको, एक वचन सोध्नुपर्छ जस्तो लागेन? मलाई यस्तो मनपरी गरेको मन पर्दैन नि भुन्टु। अब आइन्दादेखि यस्तो काम नगर्नु।
देख्नुभयो त दाइ, कति न मेरो बुढी जतिको गतिली, मेरो बुढीले जति साँचो बोल्ने कोही छैन भन्नुहुन्छ नि।
यसले यसरी कुरा लुकाउँछ। अब केही दिनपछि हो बुढा, बुइनीको बदनाम मैले नै गराउँदै हिँडेको हो, मैले अस्ति नै तपाईँलाई भन्न बिर्सेछु भनेर आफ्नो गल्ती स्वीकार्छ। खुवाउनुसम्म कुटाइ मलाई खुवाइहाली, गर्नुसम्म मेरो बेइज्जत गराइहाली। यसलाई त के थो र? यो घरमा कसले चाहिँ मेरो सुन्छ र? सबै यसको पछि लागेका छन्।
भयो भयो, चुप लाग।
दाई मलाई खोलिदिएर त जानु न। दाई किन यस्तो गर्छन् के सबैले मलाई यो घरमा? दाई खोलिदिएर त जानु न। दाई।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
Bhim दाई कता हो?
म मोबाइल किन्न जान लागेको।
तपाईँको हिम्मतलाई चाहिँ माने मैले।
होइन, कस्तो हिम्मतको कुरा गरेकी लक्ष्मी तिमीले?
कस्तो हिम्मत हुनु नि, घरमा त्यस्तो भइरहँदा यसरी खुलेआम को हिँड्न सक्छ? म त तपाईँ यसरी खुलेआम हिँडेको देखेर छक्क परेँ।
हेत्तेरिका, के भन्न खोज्या हो लक्ष्मी तिमीले? मैले त केही पनि बुझिनँ त।
केही नथाहा पाए जस्तो गर्नुभयो दाइ, साँच्चै तपाईँलाई केही पनि थाहा छैन?
अब तिमीले के भन्न खोजेको हौ मैले केही बुझे छैन, अनि कसरी थाहा छ भन्नु त?
आउनु दाइ, म तपाईँलाई सबै कुरा बुझाउँछु। मलाई त यो खबर सुनेर साह्रै दुःख लाग्यो दाइ। तपाईँको त भाउजू भनाउँदीको अनुहार देखेँ भने मात्र पनि ढुङ्गै ढुङ्गाले हानेर कुच्चाइदिनु जस्तो रिस उठिरहेको छ। एउटी भाउजू भएर त्यसले त्यसो कसरी गर्न सके कि? नन्द भाउजू एकै ठाउँ बस्दा केही कुरा मिलेन होला, रिस उठ्यो होला, त्यो आफ्नो ठाउँमा छ। रिस उठ्यो भन्दैमा आफ्नो नन्दसँग बदला लिनकै लागि त्यसरी केटालाई पैसा दिइदिई फकाइ फकाइ मेरो नन्दलाई बलात्कार गर्दै भनेर भन्ने हो? कस्तो पापिनी रहेछ भाइ तपाईँको भाउजू त।
यो कस्तो कुरा गरेकी लक्ष्मी तिमीले? भाउजूले मेरो बहिनीको त्यस्तो घटना घटेको कुरा सबैतिर भन्दै हिँडेको भन्ने कुरा त सबैजनाले मलाई सुनाएकै हो, मेरो कानले सुनेकै हो। तर भाउजूले नै पैसा दिइदिई यो हुन सक्दैन। त्यो केटा र मेरी बहिनीको पहिल्यैदेखि लभ परेको हो। मेरी बहिनीले धेरै माया गर्थे त्यसलाई। त्यो केटाले मेरी बहिनीको मायाको फाइदा उठाएर आज यो दिन आएको हो। तर यो कुरा गोप्य राखिदिएको भए मेरी बहिनीलाई धेरै सजिलो हुने थियो। भाउजूले सबैतिर हल्ला गरेर हिँडे पनि अझै मैले गरेको होइन भनेर भन्नुभएको छ। यो बलात्कारै गरेको कुरा त कसरी हुन सक्छ?
किन हुन सक्दैन दाइ? तपाईँको त भुन्टी भाउजू देख्दा मात्रै सोझी हो, एक नम्बरको घुसघुसे रहेछ, एकदमै बदलाको भावना बोकेर हिँड्ने रहेछ। तपाईँले, तपाईँकी आमाले, तपाईँको बहिनीले त्यो भुन्टीलाई बेला बेलामा दुःख दिनुहुन्थ्यो रे, सताउनुहुन्थ्यो रे, गाउँमा बस्दा हेला गर्नुहुन्थ्यो रे। त्यसैको बदला लिनलाई त्यो केटालाई मेरो नन्दलाई माया गरे जस्तो गर, त्यसको मन पग्लिहाल्छ अनि भेट्न आउने जाने गरिहाल्छ। जब उनी तेरो मायामा पर्छिन् नि त्यसपछि अर्कै केटीलाई माया गर्नु, त्यसलाई चाहिँ धोका दिएको आवाज गराउनु, अनि त झगडा परिहाल्छ। त्यसपछि बलात्कार गरेर छोडिदिनु भनेर भुन्टीले नै अराकी अरे। त्यो केटा त भुन्टीकै माइती गाउँको रहेछ नि त।
भुन्टीको माइती गाउँको रे?
हो दाइ हो, तपाईँकै भुन्टी भाउजूको माइती गाउँको जमिनदारको छोरो हो रे। त्यो त धनी बाउको बिग्रेको छोरा रहेछ। तपाईँको भाउजूले उक्साएपछि के चाहियो र? तपाईँको बहिनीको इज्जत लुटिदिएछ।
लक्ष्मी, तिमीलाई यो सब कुरा कसले भन्यो?
कसले भन्नु नि, मेरो दाइ र त्यो केटा मिल्ने साथी हुन्, त्यसले सबै कुरा मेरो दाइसँग भनेको रहेछ। अनि हाम्रो दाइ त्यो केटालाई भेट्न हिजो जेलमा गएका थिए। त्यो केटाले त भुन्टीले यसो यसो भनेर उक्साई, त्यसपछि उसैको बुढासँग मिलेर मलाई जेल कोची। म जेलबाट निस्किउन मात्र अनि त्यसलाई मैले जानेको छु भनेर रिसले मुरमुर्दै थियो रे। तपाईँको भाउजूलाई सजाय दिनुहोस् है, त्यो पापिनीलाई त्यत्तिकै छोड्नु हुँदैन। आफ्नी बहिनी समानकी नन्दलाई कसैले आँखा लगायो भने त रक्षा गर्नुपर्ने ठाउँमा उल्टै आफैले छि।
भुन्टी, तैँले यो ठिक गरिनस्। मेरी बहिनीलाई खुब माया गरेको जस्तो नाटक गरेर उसको इज्जत लुटाउनका लागि यतिसम्म गिरिस। तैँले बहिनीको मात्रै इज्जत लुटाएकी होइनस्, हाम्रो खानदानकै बदनाम गराएकी छेस्। म अब तँलाई यसै छोड्दिनँ।
त्यो केटालाई मेरो नन्दलाई माया गरे जस्तो गर, त्यसको मन पग्लिहाल्छ अनि भेट्न आउने जाने गरिहाल्छ। जब उनी तेरो मायामा पर्छिन् नि त्यसपछि अर्कै केटीलाई माया गर्नु, त्यसलाई चाहिँ धोका दिएको आवाज गराउनु, अनि त झगडा परिहाल्छ। त्यसपछि बलात्कार गरेर छोडिदिनु भनेर भुन्टीले नै अराकी अरे।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
म त बुढाले कमाउनु भए पैसो मैले फुर्मास गरेर खर्च दिनुहुन्न, तर आवश्यकता पर्दा अलि अलि चलाउँदा केही फरक पर्दैन भन्ने सोच्थेँ। तर म गलत रहेछु। आफूले कमाएको जस्तो बुढाले कमाउनु भएको पैसो नआउँदो रहेछ। मैले दाइलाई त्यति पैसो दिएर ठुलै गल्ती गरेँ। अब म जबसम्म आफै कमाउने हुन्न तबसम्म म मेरा माइतीलाई अप्ठ्यारो परे नि जे परे नि कहिल्यै पैसो दिन्न। मैले केही न केही काम खोजेर अब काम गर्नुपर्छ, आफूले कमाउने बाटो खोज्नुपर्छ।
भुन्टु, भुन्टु, आफै गल्ती गर्ने, आफै ठुस्स पर्ने, किन ठुस्स परेर के तिमी? आफूले गल्ती गरिसकेपछि त स्वीकार न भुन्टु। अनि बुढाले त्यसरी राखेको पैसा बुढालाई नसोधिकन चलाउँदाखेरि गल्ती गरे जस्तो लागेन?
लाऊ का लाऊ, गल्ती भयो मबाट, अबदेखि त्यसरी नचलाम्ला। यही गल्तीबाट एउटा ठुलो पाठ सिकेँ हुँ मैले। मान्छेहरूका गफ मात्रै ठुला हुँदो रहेछन्, परेपछि कस्तो व्यवहार देखिँदो रहेछ भन्ने कुरो मैले छर्लङ्ग बुझेँ। यति ठुलो पाठ सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि कस्तो कुरा गरे कि? के पाठ सिकाएर मैले तिमीलाई?
के सिकाउनु नि, बिहार्नुभन्दा अगाडि जति नै मिठा मिठा कुरा गरेर तिमीलाई सारा इच्छा पुरा दिन्छु, तिमीले जे भने त्यही मान्छु भनेर फुरुक्क पारे पनि फुरुक फुरुक भएर बिहार्नु हुँदो होइन। बिहार्नुभन्दा अगाडि आफै कमाउने सक्षम आफ्नो खुट्टामा उभिनै पर्ने रहेछ, नत्र त हेप्ताइछन् मान्छेहरूले भन्ने कुरो सिकी। यदि म अलिकति सक्षम भएको जाइसाइड खाएको पैसा कमाउने भएको भएदेखि अहिले जाबु आफ्नो दाजु अप्ठ्यारा परेको बेला 4,000 रुपियाँ दिँदाखेरि मैले यस्तो वचन सर्नु पर्छ र?
कस्तो अचम्मको कुरा गर्छौ। र तिमीले दाइलाई 4000 दिएर पठायो मैले माने, अनि मैले सोद्धाखेरि मैले यसरी दिएर पठाएको थिएँ भनेर भन्न सक्दैन थियौ?
ए प्रभु, मैले भने त मैले बिर्सेछु। तपाईँको बहिनी र तपाईँको भाइले दिएका टेन्सनले गर्दा मेरो दिमागले काम गरे होइन। मैले बिर्सेपछि सम्झेपछि त आएर भने त मैले।
तिमीले सम्झिँदाखेरि ढिलो भइसकेको थियो।
अनि क्यारे ढिलो भयो त नि?
त्यही पैसाको विषयले गर्दाखेरि मैले उहाँ बहिनीलाई गएर गाली गरिरहेको थिएँ।
अनि मैले गाली गर्नु भनेर पठाएकी थिएँ त।
मैले टेन्सन हुन्छ राखेको ठाउँ पैसा नभएपछि।
अनि के गर्नु त नि मैले? के मैले तपाईँले तपाईँको बहिनीलाई गाली गर्नु होला भनेर थाहा छैन थाहा छैन भनेकी त थिइनँ। याद नआएपछि क्या गरौँ म?
अनि घरमा राखेको पैसा त्यसरी हराइसकेपछि कसले लग्यो भनेर मैले खोज्नु परेन।
अनि तपाईँले नखोज्नु भनेको त मैले, तपाईँले खोजेर राम्रो गर्नुभयो।
ल भयो बाबा भयो, अब हिसाब किताब बराबर भयो, अब रिसाउने कामै छैन यहाँ। अब तिमीले पनि तनावमा मलाई भन्न बिर्स्यौ, अब म पनि तनावमा रिसाएको झोकमा मैले के के भने भने। अब नरिसाउनु भयो, सकिसक्यो त कुरो।
कहाँ सकिन्छ? मुनमा जे हुन्छ मुखबाट त्यही निक्लिने होइन। तपाईँको मुनमा मैले 4000 दिँदा रिसै उठ्यो। आफैले कमाएको भए पो दिउन नि सुहाउँछ, मैले कमाएको दिएँ भन्ने खालको तपाईँलाई लाओ, त्यही भएर तपाईँले भन्नुभयो।
होइन तिमीले
त्यस्तो कमाइ खोज्ने मान्छेले त अलिकति पढे लेखेकी जागिर खाएर टन्न पैसा कमाउन सक्ने खालको केटी हेरेर बिहार्नु पर्छ नि। बिहार्ने बेला क ख अक्षर नपढेकी म जस्तै अनपढ केटीसँग बिहार्ने, अनि बिहारिसकेपछि जब मेरो दाइलाई अलिकति दुःख परेछ भन्ने सोचेर 4,000 रुपियाँ मैले दिँदाखेरि पनि आफैले कमाए जस्तो गरेर चुप लाएर यसरी दिँदैछ त भन्न मलाई वचन लाउने, हामी जस्तो नकमाउने मान्छेलाई यसरी भन्दा मन दुख्दैन?
तिमीलाई कमाउने बनाउन सक्षम बनाउनको लागि त तिमीलाई मैले स्कुलमा पढ्न पठाएको हो नि त। किन नगएको तिमी पढ्नुलाई भन त, किन नगएको?
कति सजिलो है, किन नगएको किन नगएको, पढ पढ भन्न कति सजिलो छ। यसरी मलाई पढ पढ भन्नु अगाडि तपाईँले तपाईँको आमा भाइ बहिनी तपाईँको अहिले आउनुभयो कि ती भाउजूको मुख टाल्नु, अनि मात्रै मुसँग कुरा हेर्नु, बुझ्नुभयो? अस्ति दाइ भाउजूलाई तपाईँ एयरपोर्टमा पुर्याउन जाँदाखेरि भीम भाइले मलाई तपाईँको पढाइका कारणले गर्दा यहाँ सबै कुरो बिग्रिया, तपाईँले यो पढाइ छोड्नु, यो उमेरमा पढेर क्या चाहिँ लाहा, तपाईँले खुर्क पढाइ छोड्नु भनेर मलाई वचन लाउनुसम्म लाउनु भयो। अनि तपाईँको भाइले त्यस्तो भन्दा भन्दै क्यारी स्कुल गएर म पढ्न सक्छु, मेरो पढाइ यहाँ सबैलाई गाह्रो भएछ।
हे भगवान, कसरी सम्झाउनु तिमीलाई? अनि अरूलाई घाँडो पनि मैले भनेको छु त, मैले त जाऊ पढ भनिरहेको छु नि। अनि तिमी अरूको कुरा सुनेको, तिमीलाई आफ्नो आफ्नो बुढाको कुरा सुन्ने भन त।
कि त बुढाबुढी मात्रै बस्नु पर्यो अनि बुढाको मात्रै कुरा सुनेर एक करोड मैले पढ्न सक्छु। घरमा सबैजना बसियो, अब आफ्नो घरमा सबैजनासँग नबसु भन्न नि मिलेन, तर सँगै बस्या मान्छेले अनि मेरो पढाइलाई सपोर्ट नगरेपछि मैले क्यारी पढ्न सक्छु भन्नु त?
ल भयो बाबा भयो, अब तिमी टेन्सन नगर त। तिमीले तिम्रो दाइलाई जुन 4000 रुपियाँ दिएर पठायो र मैले तिमीलाई जुन वचन लगाएँ त्यसको लागि मलाई माफ गरिदियो। यो कुरा महत्त्वपूर्ण कुरा होइन भुन्टु। महत्त्वपूर्ण कुरा के हो भने जुन त्यो भूमिकाको विषयमा कुरा उठेको छ, अब अहिले भीमले मान्छेहरू लिएर आउँछु भनिरहेको छ, यो विषयमा चाहिँ पहिला छिनाफाना गर्नुपर्छ हामीले, बुझ्यौ? र अर्को कुरा, तिमीलाई पढ्नको लागि चाहिँ नजानु भनेर भीमले किन भन्यो, किन त्यसरी वचन लायो, यसको विषयमा म त्यहीसँग कुरा गर्छु। ल नरो, अब मलाई माफ गरिदियो, मैले जे जे भने त्यसको लागि सरी भुन्टु। मैले
भयो क्या भयो, मेरो इच्छा तपाईँले सरी भन्नुहोस् भन्ने खालको होइन। मलाई दिन रात यो सबैतिरबाट आरोप लाउँदाखेरि कति धेरै टेन्सन भयो, त्यही भएर मैले नि बिर्सेँ। मलाई नि माफ गरिदिनु कोही बुढा।
भयो, मैले तिमीलाई माफ गरिदिइसकेँ, अब चिन्ता नगर।
तर अब देवर भाइलाई तैँले किन भाउजूलाई पढ्न जान दिनस् यताउता केही पनि नभन्नु, बुझ्दैनन्। जति सम्झाए पनि यसो कुरो बुझे जस्तो गरेर 2 दिन राम्रो हुन्छ, त्यसपछि फेरि उस्तै हुन्छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे नि बाङ्गा बाङ्गै हो, त्यही भएर नसम्झाउनु।
अनि पढ्न पठाउनु त राम्रो हो नि त, पढ्न।
तपाईँले राम्रो गर्नुभयो पढ्न पठाएर, तर अनि उनीहरू त्यस्तो व्यवहार गर्छन् अनि
अनि मेरो बुढीले पढ्दाखेरि उनीहरूले चाहिँ किन टेन्सन भएको त?
त्यही त हो त भने किन टेन्सन भयो?
ल हेर, तिमी
मैले गर्दा घर बिग्रियो रे।
कस्तो नबुझेका होला नि यिनीहरूले। भयो भुन्टु, तिमी चिन्ता नगर। तिमीलाई पढाउनको लागि यिनीहरूसँग छुटेर बस्नु परे पनि म छुटेर बस्छु, तर तिमीलाई पढाइ छाड्छु। तिमीलाई म यिनीहरूको अगाडि सक्षम बनाएरै छोड्छु।
तपाईँ यस्तो पापी नि अपराधीलाई अँगालेर बसिरहनु भएको छ, छोडिदिनुहोस् यसलाई, आज म सकाइदिन्छु।
क्या हो त? पागल त भइनस्? तँलाई टोलबाट प्रमाण जुटाउनको लागि मान्छेहरू बटुलेर लिएर आइज भनेको थिएँ, मोबाइल किनेर लिएर आइज भनेको थिएँ, यसरी भाउजूलाई मारेर आइज भनेको थिइनँ। के गरेर आएको तैँले यो?
के गर्न खोजेको भन्ने कुरा त आफ्नो श्रीमतीलाई सोध्नुहोस्। यिनले हाम्रो परिवार र बहिनीको बदनाम गर्नको लागि किन यति धेरै षड्यन्त्र गरी? आज फेरि मैले अर्को नयाँ कुरा पत्ता लगाएर आएको छु। हाम्री बहिनी भूमिकाको बलात्कार गर्नका लागि यिनले नै केटा खटाएको रहेछ। हाम्री बहिनी भूमिकाले यिनलाई पहिला दिएको दुःखको बदला लिनका लागि यिनले नै हाम्री बहिनीको बलात्कार गराएकी रहेछ।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk. Title sponsor
ज्ञान सोल्टी चामल खरिद गर्नुहोस्, रु 2000 सम्मको क्यासब्याक पाउनुहोस्। ज्ञान पाए ज्ञान नै रोज्ने।
Powered by Berger Silk. Experience luxury silk finish. In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.